धेरै गाह्रो थियो पहिला।
अघि बढिसके आजका महिला।
पानी नअडिने कस्तो अचम्म त्यो कर्कलाको पात।
जीवन अडिन गाह्रो बिना जीवनसाथीको साथ।
जिन्दगीमा दुःख आफ्नो जीवनसाथी गुमाउँदा हुन्छ रे।
खुसी चाहिँ स्वतन्त्र रूपले बाँच्न पाउँदा हुन्छ रे।
जिन्दगी सजिलै बित्छ रे।
नगरे अरूको भागमा लोभ।
जिन्दगीमा दुःख धेरै आउँछ रे।
त्यसलाई हाँसोले मात्र जित्न सकिन्छ रे। कथा हिचोको हेरेर बस्नुभएका सम्पूर्णलाई म कृपा गुरुङ र
म ईश्वर पोखरेलको न्यानो अभिवादन।
न्यानो अभिवादन। आउनुहोस् एकपटक फेरि हामी सँगै जाऊ मन्दरी आमासँग ती बितेका पलमा।
आउनुहोस् एकपटक फेरि हामी सँगै जाउँ मन्दरी आमासँग ती बितेका पलमा। यो कथा हो 82 वर्षकी आमा मन्दरीको। भनिन्छ नि, दाँत रहन्जेल मुस्कुराउन छाड्नुहुन्न, तर यी आमा दाँत नभए पनि मुस्कुराउन मन पराउनुहुन्छ। 9 वर्षको उमेरमा उहाँ दुलै बन्नुभयो रे। 16 वर्षको उमेरमा आमा। माइतीले दिएको पैसाले मिठाई किनी घर परिवारबाट लुकी लुकी खानुहुन्थ्यो रे। छिमेकमा पाकेको तरकारीको बास्ना पनि घर घरसम्म आइपुग्थ्यो रे। त्यो बेला फलफुल र तरकारीमा छुट्टै स्वाद र बास्ना आउँथ्यो रे। यदि फेरि पनि 50 वर्षको उमेरमा जान पाए भने म सुन फलाउँथे भन्ने आँट राख्नुहुन्छ उहाँ। जिन्दगी बाँच्न जान्नेलाई सजिलो छ रे, नजान्नेलाई गाह्रो नै हुन्छ भन्नुहुन्छ। जिन्दगी सजिलै कसरी जिउने त? जिन्दगीमा हाँसोले दुःखलाई कसरी जित्ने त? जिन्दगीमा खुसी कसरी हुने त? आउनुहोस् मन्दरी आमाको नै मुखबाट सुनौ ती बितेका पल।
आमा नमस्कार।
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
ए, आमाको पुरा नाम के हो नि आमा?
मन्दरी।
मन्दरी।
मन्दली। हजुर। अनि हजुर कति वर्ष पुग्नुभयो आमा?
म अवश्य 81मा लागेको।
81 वर्ष पुग्नुभयो।
अनि आमा जन्मेको कुन ठाउँ नि आमा?
मटिखान।
देखि स्याङ्जादेखि जन्मिनु भएको।
अनि हजुरको विवाह कति उमेरमा हुँदा भएको थियो आमा?
9 वर्ष।
9 वर्षमा। अनि हजुरलाई थाहा थियो हजुरको भन्नाले बिहे हुँदैछ भनेर?
के थाहा?
थाहा थिएन।
थाहा नहुँदै बच्चैमा चाहिँ गरे कि?
अब बच्चैमा हो क्या भयो नि, घर छ भन्ने थाहा हुँदो रहेछ भन्ने घर
अनि बिहे गर्ने बेलामा के आमा तपाईँले हजुरको श्रीमानलाई हेर्नुभएको थियो अनि श्रीमानले हजुरले हेर्नुभएको थियो कि नै?
खै हेरे होला के थाहा याद छ
पहिला हेरेर गर्ने, जस्तै अब अहिले त मन पराएर गर्ने चलन थियो, पहिला
थिएन, थिएन,
थिएन।
चाहिँ थिएन है।
हेर्ने चलनै थिएन।
थिएन।
कसरी हुन्थ्यो त आमा पहिला विवाह चाहिँ?
अरूहरूले गुतुनी हुन्थे, अरूहरूले भन्थे फलानाकी छोरी फलानालाई दिउँ भने।
ए, अरूले कुरा गर्ने अनि घरबाट दिए जाने नभए।
22 वर्षकालाई 9 वर्षको केटी बिहा गरेका।
ए, हजुरको श्रीमान चाहिँ 22 वर्षको हुनुहुन्थ्यो।
त्यो चाहिँ अब आफूले मन नपराएर भएन, मन पराउनै पर्यो।
मन पराउनु र नपराउनु के थाहा बाबु त्यत्रो बच्चालाई।
अनि हजुरको बिहे हुने
अब चरो कराउँदाखेरि डोना दिँदाखेरि को हो को भन्दा बैठकमा बिहा भएको कति चिनिन हाम्रो बाँकी जेठी छोरी डोला अवस्था चरालाई त्यसो भन्ने हुन्छ नि, अनि हुन्छ।
चरालाई त्यस्तो भन्नुभएको हजुर। अनि हजुरको बिहे हुने दिनमा चाहिँ हजुरलाई कस्तो अनुभव भएको थियो त नि?
कस्तै पनि भनौँ त केही मेसै पाइनँ, बाजा बजा आएन अरू आएन
मेसै पाउनुभएको थियो भएन कि बाजा बजाएको सुन्दा कि रमाइलो लागेको थियो कि?
लागेन। रमाइलो हो कि यो आफ्नो भाइ बहिनी कता छन्, बहिनीहरू छोडेर आएछ है,
ए, त्यस्तो भएको थियो, नरमाइलो लाग्थ्यो
नरमाइलो भयो।
अनि सुरुमा हजुर चाहिँ बिहा भएर घर आइपुग्दाखेरि कस्तो भयो त? त्यो हुन्छ नि त, बिहा गरेर आइसके पछाडि कस्तो भयो?
स्वागतहरू त्यस्तो।
कस्तो हुने हो, कहिले जाम माइत चाहिँ भयो, भाइ बहिनीहरू देख्नु मन लाग्यो, आफूले खेलाइराखेको है।
ए
त्यही भएर आत्तिएर 22 दिनका दिन लिएर जाँदाखेरि त म त एकदम भ्याकुरो चाहिँ आउँछु।
ए भ्याकुरे चाहिँ।
22 दिनका दिन पहिला चाहिँ
पहिला दुरन फर्काउन एकैचोटि 22 दिनका दिन लगाएको कि।
ए
ए, त्यत्रो 22 दिनसम्म? आजभोलि त 3 दिनै फर्कन्छ क्या है?
3 दिन पनि फर्काउँछन् के अरे, कता कता फर्काए, अर्कै घर लाएर तल लाएर फर्काएर ल्याएका।
2 दिन
ए
फर्काएर ल्याएको। अनि आमाको जस्तै पहिला अब अहिले विवाह भए पछाडि चाहिँ माइत गएपछि चाहिँ अब हजुर त्यति सानोमा बिहा भएपछि म यहीँ बस्छु भनेर त्यस्तो केही दिमागमा भयो कि भएन?
अब पहिला पहिला बसियो के अरे, अनि 15-16 वर्षमा इन्डियातिर गयो,
ए, बिहा गर्नुभयो अनि दुल्हन फर्काउन
ए
अनि गयो, अनि घर पनि आयो, मिजानी हरियो के अरे।
जानुभयो। ए अँ,
अनि इन्डियातिर जानुभयो, पछि इन्डिया गइयो फेरि।
ए
ए, इन्डिया जाने चलन चाहिँ थियो त्यो बेलामा।
इन्डिया हुनुहुन्थ्यो के अरे, जानुभयो के अरे, अनि इन्डियातिर गइयो।
ए
इन्डिया गएर दुईवटा छोराछोरी लिएर आएको।
ए कति वर्ष बस्नुभएको थियो अरे इन्डियामा चाहिँ?
7 वर्ष।
ए, 7 वर्ष बस्नुभएको थियो। अनि हजुर चाहिँ स्कुल जानुभयो कि जानु भएन नि आमा?
कहाँ पढा लेखा त बुहारीले गर्नु पर्दैन, बुहारी हुने हुन् केही गर्नु पर्दैन त यसमा।
ए
अनि त्यो बेलामा छोरा मान्छेहरू पढ्थे कि पढ्थेनन् त नि आमा?
त्यति छोरा मान्छेहरू पढ्न पनि स्कुल थिएनन् के अरे।
थिएनन् है।
थिएन।
हाम्रै श्रीमानले यो घिरिम्ला पातको उ बनाएर अनि त्यस्तो गरेर केराका सुतला लेखे गरेर त्यस्तो गरेर पनि अनि कहाँ कहाँ गएर पछि कागज सागज गरेर एउटा गुरु हुन्थे क्या यहाँबाट ऊ त्यो कता गएर त्यसले फलानाले पढाउँछ भनेर त्यस्तो
ए ए अनि के आमा, अब महिला र पुरुष बिच चाहिँ कस्तो खालको भिन्नता हुन्थ्यो नि हजुरको बेलामा चाहिँ?
जस्तै अब महिलाले यसो गर्नुहुन्छ, पुरुषले यसो गर्नुहुन्छ भन्ने।
हुन्थ्यो। हुन जे सबै महिलाले गर्नुपर्छ भन्थ्यो। कस्तो थियो पहिला।
कस्तो कस्तो थियो भन्नु न हामीलाई, सुनाउँ न, हामी नि जानौँ।
अब ढिकी जाँतो कुट्न पर्ने, अब भाँडा माझ्न पर्ने, घर पुत्न पर्ने।
अँ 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 उम्,
आजकल पो सिमेन्ट लगाएन, माटाका घर हुन्थे। त्यो महिलाले गर्नुपर्ने काम भन्थे।
ए
अनि यस्तो बाहिर निस्केर काम गर्नुहुन्छ भन्ने चाहिँ थिएन त्यो बेलामा?
बाहिर नि गर्नु पर्थ्यो नि, किन नपर्ने।
बाहिर नि गर्नु पर्थ्यो है।
ए
कति अर्म पर्म खेताला लाएर कति काम खालि आफैले कमाएर मात्रै खाने थियो नि त्यो बेला, होइन त?
अँ उम्, अँ
अहिले त ऊ बाँझै छोडियो छ सबै।
अनि त्यो बेलामा पैसाको महत्त्व कस्तो थियो आमा? अब अहिले त धेरै छ पैसाको महत्त्व।
पैसा त कहाँ 1 रुपियाँ पाउने हो भने त हामीलाई त लाख जस्तो हुन्थ्यो।
ए, एक रुपियाँ।
लाख जस्तो।
अनि के पहिला चाहिँ सामानहरू चाहिँ भन मतलब कि दोकानहरू थिएन नि त, सामानहरू किन्न चाहिँ कता जानुहुन्थ्यो?
केही पाइन्न त नानी। मैले जान्दाखेरि यो देवीथाने बजार हुँदाखेरि गढी मिश्री खान पाइन्छ।
हजुर। ए
माइत ल्याएको पैसा पोहोर पोको परेको छ भने गढी मिश्री किनेर ल्याएर खाने हो।
ए
यस्ता बिस्कुट चाउचाउ यस्ता
गढी बिस्री भनेको कस्तो आमा?
नरिवल र मिश्री पाइन्थ्यो क्या त्यति बेला।
ए, नरिवल र मिश्री पाइन्थ्यो।
ए
अनि माइतबाट भन्नु कतिमा आउँथ्यो आमा त्यो चाहिँ? अब कति पर्थ्यो त्यसलाई चाहिँ त्यो बेलाको?
त्यसलाई त 5 पैसा भयो भने अन्त मजा यति यति घाममा पाइन्थ्यो नि क्या।
ए लुकी लुकी खानुहुन्थ्यो नि?
जति खाने हुन्थ्यो साँच्चै नै क्या, त्यसरी पाइन्थ्यो क्या।
ए ए
थोरै पैसाले धेरै आउँथ्यो नि उति बेला त।
धेरै आउँथ्यो अब।
अनि नुन तेल चाहिँ कता पाइन्थ्यो त नि आमा?
नुन तेल जान्थे बटोली हिँडेर गएर ल्याउँथे।
ए,
ए हजुर जानुभयो कि नै?
म त
हजुर जानु भएन?
अनि कति दिनमा फर्किन्थ्यो नि आमा उनीहरू चाहिँ?
8 दिन 9 दिन 10 दिन त्यस्तै।
ए त्यसरी फर्किन्थे।
10 दिनमा फर्किन्थे।
यहाँबाट चामल सामल पोको पारेर लिए गए, तरकारी चामल बाटाघाटा पकाउने खाने यस्ता पौवाहरू हुन्थ्यो अरे।
अँ अँ ए
अनि अहिले के आमा जस्तै अब रजस्वला हुँदाखेरि पन्छिनी भन्थ्यो त्यो बेलामा चाहिँ होइन, अब भयो भने चाहिँ यताउति अहिले त छुइनी सँगै पकाएर खाने थियो, पहिला चाहिँ के थियो त्यस्तो चलन
त्यो त बाख्रा खोरान लडाउँथे।
बाख्रा खोरामा पनि बस्नु पर्थ्यो?
राख्थे है?
होइन, अब कहाँ छ कुनो, अब माइतीले देख्न हुन्न भन्थे।
ए रजस्वला।
हाम्रै हजुरबाले 8 वर्ष अब 9 वर्ष कि भयो, अब 10-12 वर्ष नछुनी भए पिर हुन्छ भनेर नछुनी नहुँदै दिने भन्थे।
ए नछुनी हुँदै दिने, अनि त्यो चाहिँ किन नि आमा, कारण चाहिँ?
ए,
किन हो अब त्यो अहिलेको के थियो सर,
ए हजुरले चाहिँ थाहा पाउनु भएन त्यसको कारण चाहिँ?
अब नछुनी नहुँदै दिने हो, पहिल्यै कन्ने केटीको जलखानी हो भन्थे नि।
अनि अहिले चाहिँ यस्तो हुँदाखेरि कस्तो लाग्छ त हजुरलाई?
ए
अचम्मै लाग्छ। मैले अझै पनि मेरै नातिनीहरू छन् क्या, चारवटी छन्, छोरीका र छोराका र त मेरा धेरै नै भएछन् नातिनी
अँ उम्,
तर ती नातिनीहरूलाई मैले अहिले पनि यिनीहरूले छोए यता छोए भन्छु, अब उनीहरू खाटमा सुत्छन् अनि त्यहाँबाट अब खोलसोल धुन्छन्, के के गर्छन्, उता हाम्रो उता छन् कोठा।
उम्,
हजुर भनेपछि गोठमा पनि बस्नुभयो।
अब हामीलाई त लुकाएरै राख्थे।
अनि
अनि त्यो लुकाउँदाखेरि कस्तो हुन्थ्यो नि हजुरको अनुभव सुनाउन न।
अब सबै त्यस्तै भएपछि यो कस्तो नि थोत्रो घर कहाँ छ, थोत्रो भन्सार कहाँ छ भनेर लुकाउँथे,
एक्लै राखिदिन्थ्यो कि त्यहाँ धेरै अरू
साथीहरू कुर्न नि जान्थे।
कुर्न नै जान्थे नि।
अनि तपाईँलाई चाहिँ त्यो प्रथा चाहिँ ठिक हो जस्तो लाग्थ्यो कि बेठिक हो जस्तो लाग्थ्यो त नि आमा?
उति बेला अब यस्तै रहेछ संस्कार बनियो, ठिकै भयो के अरे होइन त, जमानै त्यस्तै भएपछि मान्न पऱ्यो नि।
अँ मान्यो।
म त इन्डिया गएर नछुनी भएको, मलाई त्यति उ भएन,
ए मनमा हुन्छ नि, ए हामी चाहिँ यस्तो केटी मान्छे यसरी बस्नुपर्ने, त्यस्तो चाहिँ हुन्थ्यो कि हुन्थेन?
त्यस्तो भएन। म त इन्डियातिर गएँ, त्यति यहाँ जस्तो पनि भएन क्या।
ए भन्न मतलब कि इन्डिया हुँदा चाहिँ बार्नु परेन, घर आउँदा चाहिँ
जस्तो।
बार्न त पर्छ, बार्न त किन
बार्नु पर्यो।
अनि इन्डियामा कसरी गर्नुहुन्थ्यो त नि हजुरले?
नपर्ने, इन्डियामा छुट्टै बसिन्थ्यो,
ए,
ए
खाटसाटमा सुतेको होइन क्या, छुट्टै अब जस्तो यहाँ थियो उतै संस्कार थियो भनौँ न, त्यही गरिन्थ्यो।
अँ
अनि त्यो बेलामा चाडपर्व कसरी मनाइन्थ्यो आमा? अब अहिले त दुनियाँमाथि गएर
चाडपर्व मजाले मनाइन्थ्यो नि। अहिले यस्तो छ, उति बेला त खोजेर ल्याएर पनि थुपुके फलाना दिन खाने, यो चाडमा खाने भनेर राखिन्थ्यो।
उम्,
अहिले सधैँ भात छ, उति बेला भातै देख्न पनि पाउँदैन थिए अलि गरिबले, होइन?
उम्, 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 उम्,
उति बेला पुर्याउन पर्थ्यो घरैकाले।
उम्,
कस्तो खालको खाना खान्थे नि आमा चाडपर्वमा चाहिँ जस्तै?
चाडबाडमा खान्थे, अब भैँसी पाल्थे मजाले, खिर खाजा बन्दोबस्त हुन्थ्यो।
उम्, उम्,
एउटैका कोठा 4-5 वटा भैँसी हुन्थ्यो, लैना भैँसी, होइन?
उम्, उम्।
अब घिउ दुधमा मजा जति नि पुग्छ, आजकलका यति हाई ग्यास्ट्रिक हुन्छ।
आजभोलि यति खाने ग्यास्ट्रिक रे के के हुन्छ।
हो त नि, त नखाने हेरेर हो क्या, यस्तो हुन्छ।
अनि खाना चाहिँ ऐपछि कस्तो खालको हुन्थ्यो त? ऐपछि कस्तो खालको खाना?
ऐपछि नि खाने ढिँडो रोटो मकै जे पनि खाइन्थ्यो।
उम्।
अहिले पो दाँत छैन। झ्यारम झ्यारम अलिअलि तातै मकै भने नि कति मिठो हुन्छ र, होइन?
हुन्छ हो,
भदौको बुरालो मकै कति खाइन्छ, ठेकाभरि खचत्त परेको मही छ, मजाले खाइन्छ नि।
खाइन्छ हो। अँ,
त्यो बेलाको खाना अहिले पाइन्छ?
पाइँदैन, खान्छु भन्यो भने पाइँदैन क्या आजभोलि त।
पाइँदैन अहिले, छैन।
पाइँदैन। भनेपछि अब जस्तै मानौँ न, अब हजुर कहाँ चाहिँ मकै र उस भयो, अब भात खान पर्यो भने अब कहाँबाट ल्याउनु थियो चामल नभएको बेलामा?
भात घरै कुट्यो मजाले, खेत रोपिन्थ्यो, धान कुटिन्थ्यो, आफैले कुट्ने हो के अरे, अब मिल थिएन नि।
उम्, उम्,
ढिकीमा।
यसरी ढिकिया कुटो निफानो केलायो पकायो।
उम्। अनि घरकै जस्तो केही सामान अभाव भयो भने अब कसरी लिएर आउनुहुन्थ्यो, कहाँबाट लिएर आउनुहुन्थ्यो?
त्यो त अलिअलि यसो यिनीहरूले जिरो सिरो राखेका हुन्थे, सानो दोकान हुन्थे,
उम्,
दोकान चाहिँ सानो सानो चाहिँ हुन्थ्यो।
सानो सानो हुन्थ्यो क्या।
अनि त्यो बेलामा हाट बजार लाग्थ्यो कि लाग्थेन नि?
किन लाग्दैन त, कस्तो बजार लाग्छ यही देवीथाना, यहीँ कत्रो ठुलो बजार लाग्थ्यो
उम्,
कसरी लाउँथ्यो हाट बजार भने?
ल त्यहाँ। अनि त्यो दिन रोटा पकाउँथे, तरुल ल्याउँथे यो चैते दसैँको पूर्णिमामा, यो तरुल हुने, रोटा खाने, बटुक खाने भनेर कति जान्थ्यो।
उम्, उम्। बटुक भनेको के नि आमा?
रमाइलो हुन्थ्यो।
सिल्टीको बटुक बनाउँथ्यो बाक्ला बाक्ला।
ए।
त्यस्ता मजाले हुन्थ्यो।
आजभोलि चाहिँ के आमा बिरामी भयो भने चाहिँ हस्पिटल जाने यस्तो गर्छन् नि त, अनि हजुरको पालामा चाहिँ के गर्थे?
त्यही त हो नि, छोराछोरी पाउँदाखेरि पनि त्यति हस्पिटल जान पाइँदैन त।
उम्।
तर मेरो पाला त म इन्डिया भएँ, यता त्यति बेला त खुलिसकेको थियो भनौँ न।
घरमै पाउने?
हजुर चाहिँ
पहिला मभन्दा नि अघि हुनेलाई होइन, कति मरे, कतिलाई छुनैलो भएर नि मरे, कति पाउन नसकेर मरे, होइन?
अँ, उम्, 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 उम्।
अहिलेको दुःख त कहाँ, अहिले त धेरै सुविधा छ नि त सबै कुरा।
हजुरले चाहिँ कति उमेरमा पाउनुभयो हजुरको पहिलो सन्तानलाई?
ए मैले त 16 वर्ष
16 वर्षमा पाउनुभएको।
हस्पिटल जानुभयो कि हजुर चाहिँ घरमै?
इन्डियामा हो के हस्पिटल लगाएको।
हस्पिटलै लग्यो।
हस्पिटलमै जानुभएको। अनि यता चाहिँ हाम्रो देशमा चाहिँ के बिरामी हुँदा चाहिँ के गरेर उपचार गर्थ्यो त नि?
अब कस्तो कस्तो हुन्थ्यो उति बेलाको, माई भएर मर्थे, कति मरे।
उम्,
उपचार चाहिँ हुन्थेन?
उपचार पनि हुन्थ्यो, के उही घर चाहिँ के हरेको थियो अब।
ए
उम्,
यस्ता ठेउला सेउला आएन, बाख्रा दुध खुवाउने, बँगेरका दिउला खाने, लौ यस्तो खाने उस्तो खाने, पाहा खाने, ठिकै करम छ है भ्यागुता जस्तो पाहा हुने हो
उम्, उम्।
जस्तो।
अँ।
त्यस्तो खाने, त्यस्तो गरेको थियो नि अब पहिला पहिला
अनि त्यो वैद्यहरू यताउति हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो नि अलिअलि त वैद्यहरू नि भयो।
ए।
अनि आमा पहिला चाहिँ यस्तो बसहरू थिएन नि त, अनि त्यस बेलामा चाहिँ
बस त म छोरा र छोराछोरी लिएर आउँदाखेरि हामी जहाजमा आयौँ, हामी आएपछि बल्ल यहाँ गाडी चलेका हो।
उम्। अनि इन्डिया चाहिँ हजुर कसरी जानुभयो नि? बसमा जानुभयो कि?
अन्त इन्डिया त यहाँबाट पोखरा गइयो हिँडेर, पोखराबाट जहाजमा भैरवासँग गएँ।
उम्।
ए
ए हजुर।
भैरवासँग
त्यस बेला चाहिँ जहाज चल्थ्यो?
अनि सुरुमा हजुरलाई जहाज देख्दा कस्तो अनुभव भयो नि सुरुमा जहाज देख्दाखेरि?
पहिला त रमाइलो लागेको थियो।
उम्।
अब यही अरौदी खोलो, अब म त घर यहीँ के अरे हेर्दै जान्छु भन्दाखेरि उल्टी भयो। अब
जहाजमै उल्टी भयो।
जहाज चाहिँ तपाईँलाई चाहिँ डर लाग्थेन आमा?
जात त घचैघुचु हाल्दा डर लाग्ने, तर सुरु उत्तिखेर लैहाल्दो रहेछ क्या भैरवा पोखरा।
अँ, सुरुमा देख्दाखेरि के हुन्छ नि त, ओहो यो के रहेछ भन्ने भएन सुरुमा देख्दाखेरि?
ए
त्यति बेला म जाने बेला सोच्दा लौ जहाज आयो भने त्यही हेर्थ्यौँ हामी माथि माथि के अरे।
उम्,
अनि घुइँया कराएर आएपछि काना पिउरी सिउरी राखिदियो, के के राखे।
उम्।
अनि त्यहाँबाट हेर्दै जान्छु के हुँदो रहेछ भनेको त मलाई त घुमाएछ के अरे, भुइँ उल्टी भयो।
जहाजभित्रै उल्टी गरिदिनु भयो।
हजुरको श्रीमान र हजुर जानुहुन्थ्यो?
श्रीमान त पहिल्यै जानुभएको थियो,
उम्।
ए
मलाई त माइला भाइले लैदिनु भएको क्या।
ए ए
ए पछि जानुभयो हजुर।
मेरो बुवा त पहिल्यै 7 वर्षमा जानुभएको।
हजुर।
उम्,
माइला बुवाले कस्तो थियो जमाना उतिखेर भने मेरो हजुरबाले अब रहसो लाउने बेला भयो, यो नातिनी कसरी पुर्याइदिने हो भनेर गुवाहाटीमा हुनुहुन्थ्यो, माइला लिएर जानुभएको।
उम्,
तपाईँलाई चाहिँ त्यो रजस्वला हुनेभन्दा अगाडि बिहे गर्ने प्रथा थियो नि जुन, त्यो चाहिँ हजुरलाई चाहिँ सही हो जस्तो लाग्यो कि सही होइन गलत हो जस्तो लागेको थियो त?
कस्तो लाग्यो कस्तो नानी बिर्सेँ म त, साह्रै सानो हुँदाखेरि त
होइन कि?
त्यति याद भएन हजुरलाई भनेपछि।
त्यति याद भएन। तर रसोला हुँदाखेरि त अब रातो देखेपछि बार्नुपर्छ भन्ने भयो, बार्नै
पऱ्यो।
होइन कि अब पछि चाहिँ हजुरले सोच्नुभयो होला नि त, मलाई त्यस्तो सानोमै दिए, मैले अलि दुःख पाएँ, नदिएको भए यस्तो हुन्थ्यो।
यही पनि लागेन नानी। त्यति बेलाको यो सबैलाई त्यस्तै गरी दिने भएर होला हो नि त।
जस्तै
संस्कारै सबैको अब कोही हुर्केर दिए हामीलाई सेना दिए भए पो हुन्थ्यो। अब सबैलाई सानै 6 वर्षका पनि बिहा गरेका छन् होइन।
गरे गरे हो हो।
यस्तै हो त नि बाबु, के गर्ने अब आफ्नो जिन्दगी जसरी हरि गयो अब होइन।
अनि जस्तै क्या अब हजुर
सुख पनि पाइयो दुःख पनि पाइयो, सबै कुरा भयो अब होइन त।
अँ
छोराछोरी भए जस्तो भए पनि अब हुर्काइयो, सानै भए पनि दिन आउँदो रहेछन् फेरि होइन।
अनि सुरुमा के अहिले चाहिँ हजुरले चाहिँ अब यो 22-23 वर्षमा बिहा गर्ने चलन छ छोरी मान्छेको, अब अहिले चाहिँ के लाउँछ हजुरलाई? पहिलाकै चलन ठिक कि अहिलेको चलन ठिक?
अहिलेको जमाना ठिक भयो नि, मजा बोलेका छन्, अब जाँदा दिन को भन्ने चिन्ह छैन होइन। हामीलाई को अहिले नदेखेकालाई लगेर दिएका छन्। अब हामीले यो तेरो दुला भन्ने देखाउँदैन थियो के अरे उति बेला, कसैलाई पनि होइन क्या, केटाकेटी देखाउने कुरै होइन। बाबुआमाको मन पऱ्यो भने अनि ल्याए हेराए के अरे हुन्छ भने दिए, त्यो थिएन।
हेराउने चलन चाहिँ थियो पहिला भने।
हेराउँछ त, हेराउने मजाले हेराएर त्यसरी दिन्थे के अरे। अब जति बुढालाई नि दिन्थे। अझ कोही कोहीका पैसा खाने चलन पनि थियो छोरीको बिहा गरेर होइन त।
ए
दुःख पाउनेहरूले त्यस्तो पनि गर्थे,
कस्तो पैसा खाने चलन भन्नाले?
पैसा दिएर बिहा गर्ने क्या। अब उसलाई छोरीका बाबुलाई पैसा पनि दिन्थे क्या अझै,
ए छोरी किने जस्तो थियो कि?
ए
त्यस्तो गरेर पनि गर्थे क्या।
ए
ए
ल मलाई यस्तो दुःख छ यति पैसा दिनुपर्छ भनेर पनि दिन्थे।
दिन्थे है।
ए
तर हामी त्यस्ता परिएन, हामीलाई एउटा भाग्यले जस्तो अनि गचेलीको कोखिया ल्याइएछ होइन, कुनै कुरा दुःख पनि भएन।
दाइजो। हजुर। अनि हजुरको पालामा चाहिँ दाइजो प्रथा चाहिँ कस्तो खालको थियो? राम्रो तरिकाले ठिक्क ठिक्क दिने कि कहिले?
दाइजो दिने चलन थियो कि थिएन?
दाइजो भन्नाले यस्तो खाट बिस्तारा यस्तो दिने होइन। हाम्रा पालामा कस्तो थियो भने चरसका थाला कति छ पैसा राखेर दिने त्यो चलन थियो। धेरै पछि छ नि त्यही थियो क्या।
ए पछि हो त्यसै दाइजो दिएन भने चाहिँ
पहिला त त्यस्तो अलिअलि अब केही थिएन।
न्युज सुनिन्छ नि आमा।
दुलाहरूलाई यसो कपडा सपडा किन्नेले सक्नेले अर्थे, नसक्नेले फेता सेता गुचाउँथे सम्धीहरूलाई।
सम्झेन।
न्युजमा सुनिन्छ नि आमा, फलानुले यति दाइजो मागेको थियो नदिएर जलाइदियो यो केटीलाई यस्तो यस्तो।
त्यो त त्यस्तो अहिले त भएछ नि त, पहिला त्यस्तो थिएन क्या, त्यो थिएन त्यस्तो।
हजुरको पालामा चाहिँ थिएन, त्यो चाहिँ पछि बिचमा आएको।
अहिले त बिचमा हो।
ए
दाइजो नपाएर कतिले सासूले बुहारी नि मारे, कति अरे नि त अरे तर त हाम्रा पाला त्यस्तो थिएन,
मारे हो।
त्यो चाहिँ बिचमा आएको भयो है।
दाइजोको ऊ थिएन।
हजुर।
तर केटीहरूलाई भने छोरीहरू भने बालकैमा दिने, 60 वर्षको बुढो छ भने पनि 15 वर्ष नहुँदै 10-12 वर्षको भयो नि दिने क्या।
दिने त्यस्तो चलन
अनि हजुरको पालामा चाहिँ त्यो सती प्रथा भन्ने थियो नि, त्यो चाहिँ थियो कि थिएन त नि?
सती त छोडेको थियो, हामीलाई त थाहा भएन,
थाहा भएन है।
छोडिसकेको थियो, थाहा भएन।
सतीको थाहा भएन।
अनि के आमा जस
यसो र भन्छन् के भन्थे के अरे, सती पनि गर्भवती भएर अनि गर्भ चरेर लहर डढाउने बेलामा त्यो बच्चा जन्म अरे, छोरो जन्म अरे,
डराउने बेलामै?
त्यसैलाई यो मर्सिनी, हामी मर्सिनी भन्छन्, हामी उपाध्याय हौँ, यसो के थर राख्ने होला भन्न मरसिनी भन्ने,
हजुर।
घाटा जन्मेको भएर मरासिनी
मरेका सिनोबाटै भयो नि। नत्र त अघि त रामसँगै वैकुण्ठवास भनेर उसले हात जोडेपछि त नलाई नहुने त्यस्तो थियो नि।
त्यस्तो थियो चलन है। हजुरले
तर त्यो मैले देखिनँ है, त्यो छोडे भन्नै। त्यस्तै कोहीलाई नमर्ने अरे, अब सत थिएन, सतन्ती हुन्न हो, अनि कोहीलाई ढुङ्गाले हानेर मार्न पर्ने, कोहीलाई त्यही घाराले हानेर मार्न पर्ने, साह्रै हत्तै भयो, परान गएन भनेर छोड्यौँ भन्थे क्या त्यति बेला सुन्थ्यौँ हामीले।
छोडे है। अनि के जस्तै अब अहिले मान्छेहरूले चाहिँ यहाँ फोनबाटै बाहिर यताउति हेरेरै कुरा गर्ने चलन छ नि, अनि पहिला चाहिँ हजुरले टाढा टाढाका मान्छे आफन्तसँग कसरी कुरा गर्नुहुन्थ्यो, के थियो चलन?
उही चिठी पठाउने, जाने लग लग जाने भनिहाल्ने त्यस्तो चलन थियो। यहाँबाट के चिठी चल्थ्यो, चिठी पठाउने, यो लाहुरे भए पनि चिठी पठाउने, अनि त्यो चिठी हुलाकमा हालेर, हुलाक त थियो है, हुलाक थियो, मैले जान्दैखेरि हुलाक थियो।
हजुर।
एउटा लौरो टिर्लिङ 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 बजेको छ, त्यो हुलाकीले थैला भएका चिठी जति थैला हालेर लिएर हिँड्थ्यो क्या।
लिएर हिँड्थ्यो।
अनि चिठी
कोही लहर अब नकोटा राख्यो, कोही भनौँ न एउटा ठेगान भयो नि, कोही ल्याएर स्याङ्जा राख्यो, नकोटको कोही पखारा ल हो, त्यस्तो चरेर लान्थ्यो क्या।
हजुर। चिठी चाहिँ कति दिनमा आउँथ्यो आमा, आइपुग्थ्यो?
कति दिनमा आउँथ्यो, महिना दिनमा त्यस्तै आउँथ्यो,
अनि फर्काउँदा पनि महिना दिन लाग्थ्यो कि कस्तो थियो?
लाग्ने भयो नि।
ए अनि कोही मऱ्यो भने यताउति गऱ्यो भने चाहिँ टाढा टाढा भएकोलाई कसरी त्यस्तो त छिटो चाहियो?
त्यो मऱ्यो भने त्यत्तिकै अब कहिले आएर के गर्छ होइन, के नजिकै भए लिन जान्थे, चिठी पठाएर हुन्छ भने पठाउँथे, त्यस्तै हो।
गर्छ। ए अनि कटुवालहरू हुन्थ्यो कि हुन्थेन त नि आमा त्यो?
कटुवाल त हुन्थ्यो, कटुवाल हुन्थे यस्ता यी क्या अब अहिले असिना लेखा भनिन्छ।
कटुवालहरू हुन्थ्यो है?
ओली बस्थे, ओली बसेर सबै डाँडा एकै ठाउँमा भकारी थापेर त्यहाँ असिना नि खन्याउँथे। त्यति सब थियो नि पहिलाको त।
ए होली बस्ने हुनाले कस्तो आमा?
ओली भन्ने हुन्थ्यो क्या, एउटा
ए होली।
डाँडा बसेको छ, त्यहाँबाट ढुइँ दुई अढाई शङ्का बज्थ्यो। अनि कटुवाल पासी दिन्थ्यो, ओली पासी दिन्थ्यौँ क्या हामीले।
ए
ए
यसो धान चामल के दिनु छ त्यसलाई, कटुवाललाई पनि दिनुपर्छ, ओलीलाई पनि पर्छ।
कटुवालाई दिने?
ओली भन्नाले चाहिँ त्यो असिनारो नआओस् भनेर कि कस्तो?
असिना त ओलीमा राख्ने भन्थे क्या, असिना पर्छ भनेर,
ए भोट दिए
ए असिना नआओस् भनेर।
नआओस् भनेर।
जस्तो भन्ने?
अब त्यसले त ओलीले त जम्मै बच्कारेर यहाँबाट लगेर जङ्गलमा नि फाल्ने, यहाँ खेती चाहिँ यहाँ नगर्ने,
ए
ए
ए
त्यस्ता सत्तन थियो। एउटा हाम्रा यहाँ मटिखारमा थियो एउटा भकारी बनेर भकारी राखेको र भकारी भरि भएको अरे क्या, खर असिना त्यस्तो त्यस्तो भयो भन्नुहुन्थ्यो हाम्रो हजुरबाले।
ए ए
ए त्यो हेर्दा हेर्दै त्यसरी आउने। ए
असिना चाहिँ त्यत्रो आउँथे?
त्यस्तो हुन्थ्यो पहिला, त्यसरी राख्थे खेती सबै राम्रै भएर थन्काउन पाउँथे। अब वर्ष दिन खाने उयो आफूले गरेर खाने हो के अरे भए कहीँबाट आउँदैन थियो।
हो हो।
अनि त्यो वर्ष दिन पुगेन भने चाहिँ कसरी चलाउँथ्यो त नि आमा घर?
यस्तो नि भयो, वर्ष दिन पुगेन भने तिम्रा घर सस्तै छ नि, तिमी त धनी छौ, बेचेरी केता लला छौ, मुखिया छन्, कोही मुखिया कहाँ बेड तिर्न जान्थे, भसक्कै हुन्थ्यो उसको जिम्माले मुखिया धनी होइन।
धनीसँग दिन जाने।
अनि त्यहाँबाट ल्याएर पनि काम चलाउँथे, त्यस कहाँ चामल धान ल्याउँथे। त्यस्तो अर्थे नहुने दुखीले। हाम्रा पाला हाम्रा सासू ससुराले यत्र यत्र थला यही अन्नैले लिएका हुन् भन्छन् सबैले।
ए
होइन, त्यो पनि हुने हुने र नहुने, दुखी गरिब भनेको अर्कै हुने भयो क्या। अरू सबै कुरा अब ठुला टिना घिउ लिएर पटौली पनि जान्थे बेच्न होइन। अब त बेचेर फेरि नुन तेल ल्याउँथे।
हजुर।
अहिलेको त्यस्तो थियो। अहिले त विदेशबाट पैसा आएर दुनियाँ माथि आउने क्या होइन त, भन त बाबु, कति पैसा सस्तो छ अहिले।
हो हो आमा हो। छ पैसा त धेरै सस्तो भयो।
अहिले त पैसा त धेरै सस्तो छ नि कमाउनेलाई त।
जस्तै कि अब आमा अहिले रमाइलो गर्नको लागि मान्छेहरू मोबाइल हेर्ने अनि गीत गाउने गीत सुन्ने गर्छन्, पहिला कसरी कसरी रमाइलो गर्थे नि?
पहिला मुखैले अर्थे मजाले हुन्थे, खैँजरी मुजुरा बजाएर झ्यामझ्याम गरेर रमाइलो गरिन्थ्यो, कति नाचिन्थ्यो कति हुन्थ्यो।
हजुर नि नाच्नुहुन्थ्यो?
किन ननाच्ने, जमाना त मजा मजाति कोही नाच्दैन।
बेसरी नाच्नुहुन्थ्यो भन्छन् हजुर?
साँच्चै हो क्या, मैले गफ लगाएको होइन।
अनि गीत?
7 दिने सौदा लगाएको यहाँ सेती दोकानमा निदाएका भए नि उठाएर लिएर आउने मामाहरूले।
हजुर।
त्यसरी अब खैँजरी मुजुरा बजाएर त्यहाँ भएछ भने हो नि त, कस्ता कस्ता पण्डित हुन्थे दिनभरि भागवत भनेको, बेलुका त्यसैका चुड्का झिकेर।
हजुर।
अहिले उसमा पशुपतिमा त्यस्तै छ नि, मैले हिजो अस्ति मजाले हेर्थेँ, हिजो र आज हेर्न पाइनँ क्या यो कोदो रोप्न।
ए
अनि गीत पनि गाउनुहुन्थ्यो भने आमाले, कस्ता हुन्थे भाका त्यो बेलाका?
उति बेलाका भएका जस्ता पनि
एउटा सुनाइदिनु न आमा।
एउटा सुनाइदिनु नि त ल, सुनाउमा भाका ल सानो।
के
होइन एउटा जस्तो जान्नुहुन्छ त्यस्तै ल सुन्छौँ हामी आमाको भाका पहिलाको ल।
होइन हामी त
सबै बिर्सियो।
पहिला पहिला हजुर भर्खरको हुने बेलामा गाउने कि रमाइलो गर्नका लागि गाउने भजन कीर्तनहरू हुनसक्छ, रतौलीमा गाउने गीतहरू जस्तो भयो नि।
गाउने एउटा सानो भाका ल ल रत्तौले जे भए पनि एउटा।
ए रेलले तानो र विमानी चौहान कसले जानो र, ए तिमी आउँछौ कि भनेर सारा जीवन घुम्दैछु जानेर।
धेरै राम्रो रहेछ नि आमा।
मिठो रहेछ आमाको स्वर चाहिँ। यो चाहिँ रत्याउले कि आमा कस्तो भएको यो चाहिँ?
यो त हामी हिँड्दाखेरि आउने
ए
आफूले गीत बनाउने आफै गाउने गर्नुहुन्थ्यो?
आफै यस्ता असरे अब असरा गयो अनि यहाँ ए असरे हिलो छिमालाई घिन लाग्यो, पातली नानीलाई फरिया दिँदा 26 ऋण लाग्यो भन्थे। ए रातै र परो झ्याङ्कुरी बासे बिदा देऊ मुखिया नै भन्थ्यौँ क्या।
गीत।
गीत झ्याङ झ्याङ झ्याङ्कुरी बासे रात परो रातै र परो झ्याङ्कुरी बासे बिदा देऊ मुखिया नै अरे के अब
मेला गएको बेला?
हजुर।
छुट्ने बेला भयो के अरे।
हजुर।
त्यस्ता त्यस्ता गीत हुने हो क्या।
अनि के आमा, हजुर चाहिँ अब यत्रो लामो जिन्दगी चाहिँ काटिसक्नुभयो नि त, अनि जिन्दगीमा चाहिँ दुःख भनेको चाहिँ के रहेछ? मान्छेले चाहिँ सबैभन्दा बढी दुःख चाहिँ के हुँदा बढी दुःख महसुस हुने रहेछ त नि?
दुःख भन्ने त्यस्तै हो, काम गर्न धेरै छोराछोरी हुनेका धेरै उ भयो भनेदेखि अब खाना लाउन नपिए दुःख हुन्छ के अरे। अब मलाई त्यति दुःखको सम्बन्ध साह्रै भएन कि, किनभने मेरो अब पहिला इन्डियामा दुईवटा छोराछोरी बाहिर लिएर आएँ, अनि 10 वर्षपछि कान्छी छोरी जन्मी, अनि 3टा छोराछोरी भए।
हजुर। ए।
अब घर नि प्रशस्तै भएको, इन्डियामा पनि कुनै दुःख केही भएन। चौकीदार गर्नुहुन्थ्यो, गाई पाल्ने गोठाला थिए, खाना लाउन केही दुःख थिएन।
हजुर।
त्यसो हुँदाखेरि दुःख जस्तो मलाई केही पनि भएन क्या। अब माइतमा पनि अब साउ नखलाको त्यति उ पनि भएन होइन, कुनै कुराको दुःख भएन भनौँ न, दुःख पाउने केही पनि होइन क्या।
हजुर।
ए अहिलेसम्म दुःख पाउँदै पाउनु भएन?
दुःख भन्ने मलाई परेकै छैन साँच्चै भने।
परेकै छैन है?
कति बेला भने मलाई छुट्टिँदाखेरि अलि दुःख भएको थियो, त्यति बेला पनि म यहाँ जेठा जेठानी थिएँ, यहाँ आएर छुट्टिएपछि इन्डिया बसेर यहाँ आएपछि त्यति बेला फेरि आमा हुनुहुन्थ्यो, आमाले कुनै कुराको अब उति बेला त अन्न नि बेसाउनु पर्थ्यो, कता जाऊँ फेर्न भन्नुपर्छ, जति पनि होडा ठेलिदिनु भयो। अनि खेती हरियो आफूले हरेसी जता नामको छ, अब खाना लाउन दुःख भएन। त्यसो हुँदाखेरि दुःख भन्ने त पऱ्यो किन थाहै पाइनँ क्या मैले त,
हजुर।
ए दुःखै भएन।
दुःखै भएन, त्यसरी भयो क्या मलाई अचम्म लाग्छ आफैलाई। बरु मलाई जे लाम्नु खानु यता त्यता सबै बरु अर्कालाई पुर्याइछु, मलाई दुःख भएन।
हजुर। अनि मान्छेको जीवनमा चाहिँ खुसी चाहिँ के गर्दा बढी खुसी हुने रहेछ त नि आमा?
के गर्दा खुसी हुँदो रहेछ भने सबै कुराको आनन्द छ भने दुःख कहिले लाग्दो रहेछ?
हजुर।
आफ्नो श्रीमान जाँदा। मैले छोराछोरी दिएका चाहिँ छन् मेरा होइन त, बाबुआमा भन्ने पनि अब त्यस्तै रहेछ, एक दिन रोइयो गए, दुःख लाग्दो रहेछ श्रीमान जाँदा।
अँ, अँ, हजुर। अँ,
त्यति बेला दुःख पाएँ क्या मैले, दुःख जस्तो लाग्यो मलाई।
हजुर।
तर पनि अब छोरो भयो छोराछोरी छन् भनेर चित्त त बुझाउन पऱ्यो, यो जीवन कसरी काट्ने होला त भनेको दिन जाँदो रहेछ।
हजुर।
अहिले 22 वर्ष 23 वर्ष भइसक्यो गएको जानुभएको हुँदाखेरि मान्छेलाई दुःख भन्ने कुरा त्यति बेला हुँदो रहेछ।
श्रीमान जानुभएको? ए।
आएपछि मैले दुःख मानिनँ केही पनि।
आफ्नो जीवनसाथी जाने बेला पनि दुःख हुने रहेछ।
जाँदाखेरि कस्तो भने केही पनि छैन जस्तो लाग्दो रहेछ क्या त्यति बेला।
हजुर।
ए एक्लै छु जस्तो भयो हजुरलाई?
एक्लै यस्तै यत्र सबै हुँदाखेरि पनि कोही छैन झैँ लाग्यो क्या मलाई, आफ्ना छोराछोरी हुँदा नि।
दुःख लाग्यो धेरै नै।
के लाग्थ्यो भने यी बुट्टाका पात झर्दाखेरि पनि अँ त नि यो पात पनि बुढै भएर झरेको होला त, जाने बेलै भएर गएको त होला नि, त्यस्तो लाग्थ्यो क्या मलाई।
हजुर।
भएपछि मलाई दुःख लागेन भए, दुःख त्यति पाउन नि पाइनँ, कामको अति दुःख हो।
हजुर।
अहिले पनि दुःख छ, एउटी बुहारी छ हो नि त, खेतले पाइँदैन, गऱ्यो बारी यहाँ बिछोना पाएँ हुने अझै भन्छु, लाम्ना खाना अरू कुराको दुःख भएन क्या।
कहिले नै भएन।
भएन।
अनि सुख चाहिँ एकदमै धेरै जिन्दगीमा अहिलेसम्म आउँदाखेरि सुख चाहिँ कतिखेर महसुस भयो त? एकदमै धेरै खुसी हुनुभएको हजुर कतिखेर हुनुभयो?
यो जिन्दगी कस्तो भने भयो भनेर सुख बेसरी खुसी हुने, दुःख नरुनी भन्नुहुन्छ क्या बाबाले।
हजुर।
मलाई भयो भनेर ओहो छ भनेर म खुसी पनि छैन, यो भगवान्ले दिएको बाबु, मलाई कति छैन। किनभने जति भगवान्ले भनेको सम्मानमा बस्ने हो। अहिले 18-19 वर्ष भयो म ओम शान्तिमा लागेको, अनि त्यहाँबाट के सुख पाएँ भने के रुलिन, भोलिलाई के गरिएछ हो कि होइन, अहिले दिन सकेर गर्न सकियो।
हजुर। अँ, अँ,
भोलिलाई केही छैन, के गर्न सकिन्छ र? मान्छे कस्ता कस्ताले कति गरिसके हामीले के अरे हाम्रो जस्तो लाग्छ। तर मलाई त भयो भनेर मात्तिने पनि छैन, छैन भनेर दुःख पाएँ भन्ने पनि छैन।
यत्तिकै ठिकै छ हजुरलाई।
शिव बाबा पाइयो, खुसी छु भन्ने छ, आनन्द छ, केही छैन,
हजुर।
अनि जिन्दगी के रहेछ त आमा?
केही पनि छैन बाबु।
के रहेछ?
बाँचन्जेल मेरो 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 भनाइ छ होइन,
हजुर।
अँ।
जाँदैन छोडो गयो के छ त्यो जिन्दगीले भन त बाबु।
हो।
अब जति छोरा भए पनि त्यो पछि पनि जाँदैनन्, सम्पत्ति पछि पनि लाग्दैनन्।
जाँदैन।
मेरै लक्ष्मणका यस्ता यस्ता नाति छन्, भोलि आउनु त व्यस्त जाँदाखेरि जान्छन् कोही, के को जाँदैन नि, यही कता के छ भन्छन्, यी जान्दैनन्। बाले कमाइदिए हामीलाई भनेका छन्, भएदेखि कता कता छन्, म भाइले लिन्छ भाइ वहीँ छ भन्ने पो भने होइन, मैले पाइनँ पो भन्ने हुन् कि।
अँ।
मेरो त एउटै छोरो छ ल, जता जकै जेसुकै बुहारीले लुकाइ भने मात्रै होइन, अर्की साउचा छ भनेर, नत्र छोरालाई त लौ यही हो के अरे भन्ने, उसले जानेकै छ।
अँ। एउटा हुन्छ नि त, अब अहिलेसम्म चाहिँ यत्रो वर्षसम्म चाहिँ जिन्दगी चाहिँ के हो जस्तो लागेको थियो नि हजुरलाई?
मैले चाहिँ केही पनि मानिनँ यो जिन्दगी, बाँचन्जेल खाछ,
जिन्दगी।
उम्,
हिँडेको छ, मोज मस्ती गरेका छन् मान्छेले, भोलि के होला भनेकै छैनन्, सोचेका छैनन्।
उम्, उम्,
कसैलाई धर्म कर्म पनि छैन, तिमीलाई पानी मारेका छन् बेसै धन छ भने, उसलाई पानी मारेर हिँडेका छन्, अब के छ त लौ भन त, कसका अतडा मर्नु छ कि कहाँ जानु छ कि भिरगमडा जाने छ, केही थाहा छ
उम्, हो,
थाहा छैन।
थाहा छैन।
कसैलाई?
अनि के आमा, जिन्दगी जिउन चाहिँ सजिलो रहेछ कि एकदमै गाह्रो रहेछ त नि?
गाह्रो छ नि, नजान्नेलाई गाह्रो छ, हो कि होइन?
उम्, हो,
जाने यही जिन्दगी सजिलो पनि छ,
उम्,
नजान्नेलाई कष्ट पनि छ।
उम्,
कति झ्यालखाना गएर बसे छन्, हो कि होइन बाबु?
उम्, हो, छैन।
त कहीँ तपाईँहरूले सुख छ र? त एकैचोटि गरौँला भनेर गएको छ नि त्यो पनि, कसैको धन देखेर गएको थियो कि मार्न, हो कि होइन?
उम्, उम्,
क्यारेको थियो। तर यस्तो स्वतन्त्रलाई केही गाह्रो रहन्छ भने मैले त हामी स्वतन्त्र केही पनि छैन।
जिन्दगी चाहिँ स्वतन्त्र रूपले जिउनु पर्ने रहेछ आमा।
हो त, त्यसो भएपछि हामीलाई केही पनि गाह्रो हुँदो रहन्छ।
गाह्रो हुँदो रहेछ है।
जाने बेलामा अलि एउटा केही केही चिन्ता हुन्छ, तर बच्चे हिक्मत नहार, म छु तिम्रो साथमा भन्नुहुन्छ क्या भगवान्ले।
उम्,
हजुर।
भनेदेखि यो आखिरी अहिले गरेको, अहिले त गरेको छ कर्म, अघि के कर्म गरियो छ, यत्रो 63 जन्मसम्म लिइयो, जन्मनी मर्ने, कसका आमा भइयो, कसका स्वास्नी भइयो, कसका छोराछोरी भइयो होइन, जन्म बाई जन्म।
उम्, अँ,
अहिले छोरीको जुनी छ भने नि छोराको जुनी फेरि हुँदो रहेछ, जन्म बाई जन्म हुँदो रहेछ।
हुन्छ। उम्,
त्यसो हुँदाखेरि यो मर्ने बेलामा दुःख नपाइकन सेट्ट जान पाए त्यति छ, अब अरू केही पनि छैन। अब के हुने? अब धन कम्ला नि भएन, मन कम्ला नि भएन, नाम कम्ला नि भएन, भयो त गए।
भएन।
80 वर्ष काटेपछि त गयो नि त सबै।
उम्,
अब त पिँढीमा बसेर कतिखेर दिएर खाउँला भन्ने बेला आइहाल्यो। मेरा चाहिँ दामाले त्यसै हराएका छन्, तर मलाई भगवान्ले कसरी राख्नुहुन्छ, मैले अझै काम गरेको छु भन्छु क्या म आफै।
उम्, उम्,
हजुर।
पकाएर पनि खुवाएकै छु, बाहिर पनि हिँडेकै छु, यताउति मैले गरेकै छु।
उम्,
यी घुँडा दुखेर बसेर उठ्न हुन्न, तर पनि मैले गरेकै छु।
उम्, गरेकै हुनुहुन्छ है। अनि आमा झगडा चाहिँ पहिलाको जमानामा झगडा हुन्थ्यो नि, झगडा चाहिँ अब अहिले पुलिस कहाँ जाने, अदालत जाने छ नि, पहिला के हुन्थ्यो?
झगडा किन किन हुन्न हो, जति पनि हुन्थ्यो।
अनि कसरी मिलाउँथे त नि त्यो झगडालाई आमा?
ऊ हुन्थ्यो नि त, थाना त थिए मैले जाँदाखेरि त, थाना पुलिस यता अदालत माल त थिए भयो।
उम्, ए
त्यो त अब जग्गा पासार्नु पऱ्यो, जानु पऱ्यो यताउति, मैले जान्न त थिएँ।
अनि सजाय हुन्छ नि, कस्तो खालको सजाय दिन्छ? मान्छे माऱ्यो भने कस्तो सजाय दिन्थ्यो?
मान्छे माऱ्यो भने जेलखाना लगेर थुन्थे, त्यति बेला कडा सजाय थियो।
सुन्थेँ। उम्,
अनि
जसरी मारेको छ उसरी पनि मार्थे, त्यस्तो पनि हुन्थ्यो।
उम्, उम्,
अनि आमा आजभोलि चाहिँ बलात्कार एकदमै बढेछ नि केटीहरूलाई, अनि त्यो बेलामा चाहिँ थिएन।
हो त नि, त्यति बेला त्यस्तो थिएन के अरे बा, हामीले त्यस्तो थाहा पाइएन।
थिएन।
अहिले केटी मान्छेलाई जोगिने मुस्किल छ। त्यो टिभीहरू कति खराब लाग्छ मलाई, तर पहिला यस्तो थिएन।
उम्, उम्,
त्यो बेलामा चाहिँ
तर यस्तो भगवान्ले के भन्नुहुन्छ, भाइ भाइको नाताले हेर्ने अरे। अब तिमी छौ नि, यति छ नि, सबैले भाइका नाताले हेर्ने। जति यो हेर, यो आँखाले किरमिरी आइ भन्छ, यो आँखाले दुःख दिन्छ अरे क्या।
उम्, उम्,
राम्रो देख्ने नि यसैले हो, बिगार्ने पनि यसैले हो नानी,
हजुर।
उम्,
हो कि
राम्रो देख्यो लोभ लाग्छ।
लोभ लाग्छ। अर्का स्वास्नी राम्रो देख्यो त्यो केटाले पनि लोभ गर्छ, अर्का कोही राम्रो देख्यो भने त केटीले लोभ गर्छन् आजकलका, हो कि होइन? यो त्यही भएर आँखा शिविर राख, तिम्रो आँखाले धोका दिन्छ। यसले अब हामीले कहीँ गएर खान्नौँ, बजारमा कति मिठाई पाकेका छन् त्यो मनले खाम भन्दैन के, या आँखाले देख्ने होइन त्यो खानेकुरो पनि।
हो।
हो।
यसलाई शिविर राख्नु पर्यो क्या, आफ्नो आँखा कन्ट्रोल राख, आफूलाई आत्मा म आत्मा हुँ भनेर आत्मा दिने र परमात्मालाई सम्झने, अरू केही पनि छैन। यो मर्ने र बाँच्ने त यो खेल हो क्या, खेल। नमरेसीलाई भन त कति माया लागेको छ, त्यो मरेसी नआउला छ।
आउँदैन,
जति हुने यो बाँचन्जेल हो, मरेसी त आउँदैन,
आउँदैन।
आउँदैन।
गएपछि त गइहाल्यो।
अनि क्या पहिला छुवाछुत भन्छ नि, अहिले छुवाछुत थियो कि थिएन पहिला चाहिँ? यसले छोएको खानु हुन्न यस्तो उस्तो
किन हुन्न छ थियो नि, आउनु त अझै पनि छ बाबु।
छ।
अब सानो जातिले अब हाम्रा घर आएर आफूले खाएका भाँडा माझ्छन्, पहिला आगो पानी हाल्थे र चोखिन्छ भन्थेन। त्यो आगो कुलो ल अनि तिनले खाएको भाँडा पानी हाले ज्वाइँ हालेपछि भयो भन्थे। अहिले अब बाहुनका छोरी जमाइसित गयो भने होइन त यो काम।
तपाईँलाई चाहिँ त्यो जुठो हुन्छ यिनीहरूले छोयो भने जस्तो, त्यो जुठो हुन्छ जस्तो चाहिँ लाग्थ्यो कि लाग्थेन हजुरलाई चाहिँ?
अब पहिला त किन लाग्दैन त, अहिले पनि लाग्छ नि। अब हाम्रो बसेको समय होइन त बाबु।
हो।
अहिले मैले अब कसैका घर गएर अर्काले खाएका भाँडा मैले खान्न, माछा मासु पकाएको भाँडा खान्न, लसुन प्याज हाम्रा पाउँदैन, केही हुन्न क्या। अब माछा मासु नखानेले छोए खाने हो। कति नुहाइ धुवाइ गरेको छ, कति हेरेर सफा भइएको छ।
अब जस्तै कि अब अहिले छुवाछुत गऱ्यो भने चाहिँ यस्तो गर्न पाइँदैन, मान्छे मान्छे एउटै हुन् भनेर भनेका छन् नि, त्योहरूलाई ठिक हो जस्तो लाग्छ कि बेठिक हो जस्तो लाग्छ?
ठिक हो, अब हाम्रो जिन्दगी गयो बाबु, ठिकै होस् कि बेठिकै होस्, हो कि होइन? मलाई पिर लाग्छ, मैले सामने भन्छु, अब मेरै नातिनीहरू त्यता थिए होइन, एउटा सीता समातेर जान्छन् कि भनेको घतीले ठाउँ दिन पाइयो, खुसी छ। अब तल कान्छी बुहारीतिर कि एउटी छोरी छ, त्यो त्यति पनि छैन, बाबुसित सँगै बाबु आमा छन्। मलाई त्यो के अलि निचो जातिसित जान्छन् र दुःख हुन्छ है भन्ने पिर लाग्थ्यो। अब पढ्न नि पढे नातिनीहरूले, सबैले जागिर नि खाएछन्, आनन्दै छ। नातिको बिहा हेर्न छ, अमेरिका छ। अब आएपछि त्यसलाई आएर भनेको आफूलाई खुसी ल्याउने हुन् कि पानी चल्ने ल्याउने हुन् कि नचल्ने ल्याउने हुन् कि, त्यो कसले जान्न सकेको छ होइन। अब मेरा जिन्दगीलाई अब अहिलेलाई कुनै कुराको छैन। छोरी पनि दियो, नातिनी पनि दियो, आनन्दै छ।
आमा, मलाई के एउटा के कुरा लाग्छ भन्दा चाहिँ अब हाम्रो देशमा यति धेरै जातहरू छन् नि त, अनि त्यो जात चाहिँ कसले बनायो होला जस्तो मनमा लाउँछ कि जहिले नि। तपाईँलाई थाहा छ कि थाहा छैन नि त्यो बेलामा जात चाहिँ कसले बनाइदिएको होला?
यस्तो त्यो जात बनाउने पहिला कस्तो रहेछ भने, अब सुन बनाउनेलाई सुनार, फलाम बनाउनेलाई कामी, जुत्ता सिलाउनेलाई सार्की, अब यस्ता यस्तै गरेर अब कपडा सिलाउने दमाई।
हजुर। हजुर।
अहिले कपडा तिमीले पनि सिलाइछ, मैले पनि सिलाइछु जाने, हो कि होइन?
हो।
हजुर।
कुन जात के हो भन्ने के थाहा? त्यो पनि अब त्यो सबै त्यस्तै त्यस्तै गरेर भगवान्को एउटा लौ अब उनै हुन्। त्यही भएर त अहिले ओम शान्तिमा हिन्दू मुस्लिम सिख सबै सबै भाइ भाइ, सबै आफ्नै, सबै भगवान्कै बच्चा त हुन् नि ती पनि। तिनले काम नराम्रो गरेर अहिले चाहिँ दमाई पनि प्रधानमन्त्री भएछन्, कामी पनि भएछन् होइन त नि।
हजुर।
तिनले पढ्नै पाउँदैनथे। पहिला पहिला वेद पढ्दाखेरि कामी दमाई आउन दिन्नथे, अहिले तिनले सबै पढ्ने भएछन् होइन त नि।
हजुर।
भने सबै परिवर्तन भएछ। अब हामीले यस्तो भनेर यस्तोलाई अचम्म लाग्छ अचेल सम्झिँदाखेरि होइन त।
हजुर।
अब पहिलाको र अहिले कहाँ त आकाश जमिनको फरक भयो, जोगिनै मुस्किल छ।
हजुर।
अब सानो जाति ठुलो जाति भनेर जोगिनै मुस्किल छ।
हजुरले थाहा पाउने भन्दा चाहिँ पहिल्यै नै चाहिँ यस्तो जात चाहिँ छुटिसकेको थियो? ए।
छुट्टिएका थिए सबै।
ए।
तिनलाई कस्तो उ गर्थे, अब तिनले खाने छुट्टै भाँडा हुन्थे।
हजुर।
हाम्रा घर जोत्न आएका दमाई आयो भने कामी आयो भने तिनलाई दिने छुट्टै हुन्थे। अहिले अब अर्कै हुन्थ्यो। अहिले अब त्यस्तो छैन। अहिले हाम्रै छोराले मिसिनले जोत्छन् खरर, अब कसैका जमाइ न कामी गोरु जोत्न पनि
भएन।
आफै जोतियोस्।
होइन त भने यस्तै रहेछ।
अनि तपाईँले चाहिँ राणा शासनको बारेमा चाहिँ राणा शासन चाहिँ भोग्नुभयो कि नै?
त्यो भोगिन मलाई त्यति थाहा भएन।
भोगेन।
ल राणा शासन गयो भन्ने सुने, भोग्न पर्यो।
हजुर। हजुर।
अनि पहिला हावापानी कस्तो हुन्थ्यो नि आमा? एकदमै स्वच्छ हुन्थ्यो कि अब अहिले चाहिँ?
पहिलेको जस्तो पहिला सबै कुराको ठिक थियो नि बाबु, अहिले यो जमिनै उजाराङ भइसक्यो।
उम्, उम्,
पहिला हामीले जहाँ जे फाले पनि कस्तो हुन्थ्यो, अहिले कति कसै दर्ता हुँदैन, सबै उडिसक्यो छ क्या, तापक्रमै अर्को भएछ।
उम्, उम्, अँ, हजुर।
अहिले जस्तो छैन, केही कुरो पनि छैन। अघि साग पकाऊँ भने महँगा बसाउँथ्यो,
उम्,
अहिले त्यही साग पकाऊँ त्यस्तो त्यसै छैन।
त्यस्तै छैन हो।
टेस्ट छैन।
काउलीको तरकारी बल्ल पकायो भने यहाँ बसाउँथ्यो, अहिले त्यसको त्यसो पनि छैन।
उम्,
के भयो यो विकासे मलले यस्तो भएछ कि के के हेरेका छन् कि कस्तो छ होइन त, के छ र अहिले केही पनि छैन।
उम्, उम्। पहिला चाहिँ यत्तिकै फाल्दै नि राम्ररी सप्रिन्थ्यो।
पहिला कस्तो हुन्थ्यो, हाम्रा यी ठुला ठुला घर छन्, हामीले भैँसी सारेर थरी सारेर गोरु भैँसी कति गरिन्थ्यो।
अँ, अँ, उम्,
अहिले एउटा भैँसी पालेको छ अनि मल पुग्छ।
पुग्दैन।
पोहोर हाम्रो छोराले उहाँ बाढखोलाबाट 2 टडक लिएर आयो क्या, भने अब के के कुरो हुन्छ? अघिको र अहिलेमा त तुलना गरिसक्नै छैन।
अँ,
मान्छे के छन् यति यति टालो भएको दिएदेखि लाम लाम भन्थे, अहिले सानो जति कस्ता भएन, कुन हुन् सानो कुन हुन् ठुला चिनिन्छ।
अँ, अँ, सबै समान भइसकेको छन्।
कति कति सस्तो भयो पैसा,
अँ,
बेटाहरूलाई पाउँदैन तेरो पौ तिनलाई चाहिन्थ्यो भने विदेश गएछन् पैसा कमाउन अहिले
उम्। अनि पहिला पहिला चाहिँ अरूको श्रीमती चाहिँ अर्काले भगाइदियो भने, छोरी अर्काले लगिदियो भने चाहिँ के गर्थे?
त्यसलाई अब त्यत्तिकै निकासा हुन्थ्यो नि,
ए।
निकासा भन्नाले कसरी निकासा गर्छ?
यस्तो हुन्थ्यो क्या। अब कुनै जातमा गएछ, आफ्नै कुलमा गयो भने त्यसको भात पानी नै ढेलियो के अरे,
उम्, अँ,
अनि अरूले ल भनेदेखि जारी लिने भन्थे, के गर्ने भन्थे,
अँ,
अनि जस्तै कि अब बाहुनको छोरो अब अलि नचल्ने जातिले लग्यो भने के हुन्थ्यो त्यसमा चाहिँ?
थुन्थे, त्यसलाई छोडिदिन्थे।
छोडिदिन्थे। जस्तै अब महिलाहरू त्यसरी लग्यो भने त्यस्तो हुन्थ्यो, अनि पुरुषहरूले दोस्रो विवाह गर्यो भने के हुन्थ्यो नि फेरि?
पुरुषहरूले त अति हर्थ्यो, पुरुषहरूले हाम्रा पाला सातवटीसँग पनि हिँडेर बरु आजकल त्यसमा रोकियो छ।
हजुर। अँ। अनि त्यो त्यत्रो 7,000 चाहिँ कसरी पुऱ्याउँथे त नि?
उति बेला पाखा पखाएर जम्मा हुन्थे, फलाना घर फलानी बानी फलाना घर फलानी बानी भने नि हुन्थ्यो।
अँ।
है?
ए।
त्यस्तो गरेर पनि एउटाका नौवटीसँग पनि हुन्थे।
ए।
हामीले जानेका क्या त्यस्ता हुन्थे अघि अघि।
हजुर।
आजकल त्यसरी जहाँ पायो वहीँ बिहान त्यसरी पाएको छैन नि बरु।
अनि चाहिँ त्यो सौता सौता चाहिँ मिलेर बस्थे?
आफ्नो छुट्टै छुट्टै मिल्ने मिले, नमिल्ने कुहिएर नि बसे।
अँ,
त्यस्तै हो।
अनि हजुर चाहिँ एउटै मात्रै बुवाको?
माइरानी दुइटा दुइटा आएका थिए।
दुईटा छन्। अनि दुईटा हुँदा कस्तो हुँदो रहेछ त नि? एक्लै भए ठिक हुन्थ्यो भन्ने भएन कहिले?
म त सानो सानो थिएँ, इन्डियातिर जाँदाखेरि थिएँ, एउटी मरी भएर चाहिँ एउटी थिएँ, त्यो पनि अलि दिन बसियो अनि हिँडी।
अँ, ए,
भनेपछि तिनवटा पुऱ्याउनु भएको रहेछ बाले पनि।
तिनवटा त पुर्यायो।
ए,
अनि हजुर त्यस्तो चाहिँ रिस उठ्ने त भएन नि, अर्कै सौता लिएर आयो भनेर कि केही भयो कि भएन?
के को रिस उठेर अब के गर्ने त,
रिस त उठ्यो भनेपछि।
ल्या उनीलाई इन्डियातिर बिहा अरे उतै छोडे, एउटी मरी छ एउटी हिँडी, म गएपछि नि हिँडेको।
अँ, ए, अँ,
अब आफूलाई त अब जसलाई जे लेखेको छ उही हो नि, होइन त नि।
उम्,
अब सानै भयो नि यहीँ खट्नु पर्ने रहेछ, यहीँ दिन काट्नु पर्ने रहेछ, आफ्ना घरहरूले जित्यो होला होइन।
उम्, अँ। हजुर चाहिँ कति पहिलो श्रीमती हुनुभयो कि दोस्रो हुनुभयो कि तेस्रो हुनुभयो?
म पहिल्यै भएँ नि, अहिले बिहा नगर्दै।
ए, पहिलो श्रीमती। ए।
अनि आमा पहिलाको जमाना ठिक कि अहिलेको?
अनि 9 वर्ष केटी बिहा अरे के अरे, अनि त्यहाँबाट इन्डियातिर गएँ, अर्का लिएर गयो भनौँ होइन त नि, बिहा भएपछि त्यस्तै।
उम्, अँ, उम्, उम्,
अनि पहिलाको जमाना ठिक कि अहिलेको जमाना ठिक आमा?
खै अब सुख भन्ने अनि अहिले बेसरी सुख छ क्या होइन।
हजुर। अँ,
अब हाम्रा घर 8वटा धारा छन्।
अँ,
पहिला यो ठाडा खोलाबाट पानी 15 खेपसम्म पानी ल्याउँछ।
अँ, टाढो।
भैँसी पालेको छ, भैँसीलाई खुवाउनु पर्यो।
अँ, त्यति टाढाबाट?
यो ठाडो खोलो।
अँ,
अनि अब काम गर्न पर्छ, जतासुकै छ कामहरू होइन।
उम्, उम्,
8 बज्दाखेरि उहाँ खेतमा भए पनि अनि आएर खानै पऱ्यो के अरे, पकाउन पऱ्यो।
पऱ्यो पऱ्यो।
कति दुःख थियो, पानी थिएन, खोलोबाट धमिलो आउँथ्यो। पहिला पँदला बनाएर बसिन्थ्यौँ।
पँदला भनेको आमा?
पँदला भन्ने कस्तो भने बाँसका चित्र हालेर पानी सौरा पानी झरेपछि त्यहाँ भाँडो थापेपछि पर्थ्यो क्या।
ए ए
बल्यानीको पानी खान भन्ने त्यो पानी खान जान्थ्यौँ सौरा खोलैको ल्याउनु पर्थ्यो नि, त्यस्तो थियो।
ए, खाना चाहिँ खोलाकै पानी खानुहुन्थ्यो?
अहिले अब कति आनन्द छ हामीलाई। अब हाम्रो यहाँ टङ्की बनाएन, उनीहरूका घरसँग जाऊ वारी इच्छा पानी पारी इच्छा जता भयो पानी मात्रै।
पानी भयो, बाटो भयो, त्यस्तै हो।
अहिले त्यस्तो छ कि
हजुर।
पहिलाको जमाना ठिक कि अहिलेको जमाना ठिक त नि आमा?
मान्छे सतान्ती थिए पहिल्यै ठिक थिए, तर सुख अहिलेकालाई छ।
उम्, उम्,
रातभरि ढिकी जाँचो गरेर बुझेर भएपछि काममा हिँड्न नि हिँडेको यही साह्रो त होइन त।
उम्, उम्,
अहिलेकालै अब ऊ माथि मेसिन ल्याएर राखेको छ छोराले, एक महिना हिँड्नु पऱ्यो नि त्यहीँ पुगिने। अब पानी घरै छ, काम के गर्ने हो, लिपन पोतन गर्न परेन गरेछ। कति सुख छ नि खान त अहिलेलाई।
पहिलाको भन्दा।
सुखको बेला आफू थलो बसियो हो गर्ने हो।
जस्तै अब अहिले चाहिँ हजुर युवा अवस्थामा सानो भएको भए चाहिँ मैले यो गर्ने थिएँ भन्ने हो।
कति साँच्चै भन्छु म, 50 वर्ष उमेर हुन्छ भने मैले स्याही सुन फलानु नाम झैँ लाग्छ मलाई।
अँ, ए,
के के गर्नुहुन्थ्यो जस्तो लाग्छ आमा?
के के गर्नुहुन्थ्यो त हजुर चाहिँ?
जे पनि गर्थेँ, कति खेतीपाती गर्ने, भैँसी पाल्ने होइन।
उम्,
अब एउटा भैँसी छ, त्यो भैँसी पालेपछि दुध खान पाइँदैन भने पिर लाग्छ मलाई।
उम्,
डाग्रियो दुध गनाउँछ, के के फुस्छ भनाउँछ।
उम्,
एउटा भैँसी पालेर बस्थ्यौँ, अर्को भैँसी ल्याउनु थिएँ।
उम्,
छोरासित भनेको क्या, मेरो पाखुरा अलिकति मासु थिएन, अर्को भैँसी ल्याउनु थिएँ।
उम्,
दुध खानाले मरिन्थ्यो, अब त्यसले त्यो बिहाएर बिहानजेलसम्म त्यसको दुध कुरेर बस्नुपर्छ भन्छु क्या।
उम्, उम्।
तपाईँ चाहिँ भैँसी धेरै पालेर चाहिँ टन्न दुध खाएर बस्नु मन लाग्छ हजुरलाई?
मजाले दुध खाने के त्यति हिँड्ने अरे कुरेर
हजुर।
अनि के आमा, जस्तै अब अहिले चाहिँ हजुर जीवनमा चाहिँ फेरि युवा अवस्थामा गएको भए, अहिले चाहिँ हजुर 20-22 वर्षको भएको भए मैले गरेको यो गल्ती सुधार्थेँ भन्ने कुनै छ?
छैन
छैन।
गल्ती छैन।
छैन, केही लागेन केही पनि। अब गर्नु नसकिने बेला हो, अब के को भनेर के हो।
होइन, अहिले चाहिँ हजुर युवा अवस्थामा भएको भए क्या, हाम्रो उमेरमा भएको भए क्या हुन्थ्यो?
युवा अवस्था भएको त अर्काले अर्को के अरे खान झैँ लाग्छ नि हामीले अरेको है। हामीले त्यति काम गरेको अहिलेकाले अरेको देखिन्छ त नि,
देखिन।
देख्थेन।
तर पनि 2 बजेपछि निन लाग्दैन।
हजुरले के आमा अब हामी यसरी आउँछौँ कुनै दिन भनेर सोच्नु भएको थियो?
सोचेको थिएन नि, यता आउँछन् भने कसले सोच्छ, यता आउँछन् भने दाँचा चल्यो।
सोचेको थिएँ।
अनि के आमा
मैले क्या छोराले क्या ए बा बहिरके दाँत रहन अब कता अडान जस्तो नि यो पनि भाँचियो भयो भयो बाबु, यसो अलिअलि खर्च गर्न हुन्छ तँलाई, त्यो दाँचा खर्च। मर्दाखेरि खर्च गर्ला सुबे बाबु, कतो दाँचा खर्च छ बुढी मान्छेलाई। यो आमाले के आमाले नि के बोलेको होला भन्छ छोराले।
फोन हान्नुहुन्छ हजुरले पनि?
त्यही भन्छु त नि, यहाँ चित्र राखिदिए पो फलानाको चित्र यो हो भने हान्छु।
उम्,
उति बेला पढ्न पर्दैन, छोरीले दैलो पोत्ने हो के गर्ने, अर्का घर जाने भने
उम्,
अलिअलि स्कुल त लाउन लागेको थियो क्या मैले जान्ने हुँदाखेरि।
उम्, उम्,
अनि त्यहाँबाट अब त्यत्तिकै त्यत्तिकै बा बितिहाल्नु भयो। अब घर ती बहिनीहरू सानो सानो थिए, तिनलाई हेर्न पऱ्यो, आमाले काम हेर्न पऱ्यो हो नि त।
उम्,
त्यस्तो त्यस्तो भयो। अनि के हेर्ने,
तपाईँलाई चाहिँ पढ्ने इच्छा थियो आमा?
पढ्ने इच्छा पनि त्यति पछि पछि अब जसै अनि पुरानो शिक्षा पढ्ने भनेर भने 40 लाएपछि ठ्याक्कै सिए उन्न नि सकिनँ।
उम्, उम्।
त्यसैले नि कतिले पढे क्या।
अनि अचम्म लाग्दैन आमा, पहिला त्यस्तो चिठीको जमाना छ, अहिले हेरेरै बोल्न पाइने फोन?
अचम्म तर के सबै कुरा अचम्मै छ नि होइन तपाईँलाई
तपाईँलाई सबै अचम्मै लाग्छ भनेपछि आमा।
यो अहिलेको खाइलाई अहिलेको लाई खुवाइदेऊ छ
उम्, उम्,
त नि मैले भन्छु क्या, हाम्रा छोराले बुहारीले कान्छी बुहारीको पेन्सन छ, हिजो अन्धेरो लाएर आएको थियो, आज अर्को लाग्यो।
तैँले त भ्याइस फ्यान्सीको जति नाफा त तैँले
फ्यान्सी तैँले यही भन्नुभयो।
भन्छु। त्यसो भन्दाखेरि भन्छ त्यहाँ त यो राम्रो छ यो राम्रो छ भने ल्याइदिएपछि लाउँछु नि भन्छ।
ए अँ।
अनि कहिले पहिला सोच्नु भएको थियो यस्तो जमाना आउला भनेर त्यो बेला?
कसले सोध्ने के थाहा होइन।
सोच्नु भएन।
आमा, अनि आजभोलि चाहिँ कि तिजको बेलामा चाहिँ डिजाइनिङ कपडा साडी लेहेङ्गाहरू लाएर पार्टी सार्टीतिर दर खाने भनेर जान्थे है, जान्छन् आजभोलि चाहिँ। हजुरको पालामा चाहिँ तिज चाहिँ कसरी मनाउँथे?
हाम्रो पाला उही जुन छ उसैको माइत गयो उही हो।
अँ अँ
अहिले जसो गरेर नि बोलाएर खुवाउँछन् बजारमा त अझ होइन त।
अँ उम्, उम्,
त्यो बेला थिए
अनि कसरी जानुहुन्थ्यो नि हजुर चाहिँ माइत जाने बेलामा चाहिँ हिँडेरै जानुहुन्थ्यो कि?
हिँडेर जाने
हिँडेर जानु रमाइलो हुन्थ्यो होला भनेपछि।
आफै जानुहुन्थ्यो कि?
यहाँ छोरो बोको अनि त्यहाँबाट यता कुम्लो पारेर त्यहाँ कुम्लोमा चाहिँ जरला हाल्यो छोराछोरी हाल्यो अनि
अँ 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 आफै जानुहुन्थ्यो?
जाने लिन हान्थे जान्थ्यौँ, लिन हामीले लिन्थे छोराछोरी भयो।
अनि कति दिन पुग्नुहुन्थ्यो नि यहाँबाट माइत हजुर?
एकैछिन पुगिन्छ मेरो माइत त्यहीँ नगरपालतिर हो।
ए त्यहीँ हो।
बिहान गएर बेलुकी नै हान्थेँ म।
आजभोलि चाहिँ आमा के अब माइत जाने भयो, अब म गइहाल्छु आइहाल्छु जस्तो कुरा गर्छ नि त, साधन हुन्छ अनि त्यस बेला चाहिँ माइत चाहिँ कति दिनमा बल्ल जान पाउँथ्यो?
हो त नि, त्यो त आफ्नो खुसीले अब जति दिन जान पानी भयो के
ए जान चाहिँ पाउनुहुन्थ्यो, घरबाट दिन्थ्यो?
घर कसले नदिने हो र।
अँ
अब बुढा चाहिँ आफ्नो काम गर्नु पऱ्यो के अरे होइन त।
अँ
अब एउटा छुट्टिएपछि एउटा बुढो र बुढी भयो, छोराछोरी आफ्नै भयो, कसले पठाउने आफ्नो काम आफै गर्नु पऱ्यो।
अँ अँ जान चाहिँ पाउनुहुन्थ्यो?
काम चाहिँ जान त
ए
अनि आमाले आन्दोलन सान्दोलन चाहिँ देख्नुभयो कि देख्नु भएन?
आन्दोलन अरे थिए हामीलाई नि ल हिँड हिँड भने त्यहाँदेखि पछि पछि लागिएको अलिअलि गइनँ म त गइनँ।
जानुभयो? अनि बुवा जानुभयो कि?
छोराहरू घरै गए के के अरे म त गइनँ आन्दोलनमा, सबै आइमाईहरू नै हिँडेको थिएँ।
अँ
कसरी गर्थे त्यो बेला आन्दोलन अलिअलि याद छ?
कुनलाई मुर्दाबाद कुनलाई जिन्दाबाद पनि त्यही त हो त्यही हो।
अँ
अनि त्यो ठिक जस्तो लाउँथ्यो कि बेठिक जस्तो लाउँथ्यो, किन अरेका भन्ने हुन्थ्यो कि कसो हुन्थ्यो, कस्तो लाग्थ्यो हजुरलाई?
ल अब बेसरी सुख दिन्छन् भनेर अरे काम के अरे अहिले फेरि शेरबहादुर देउवालाई भएछ भने त हो नि त।
उम्,
एमालेकाले 9 महिना शासन गर्दाखेरि नै हो क्या बुढाबुढीलाई दिने भनेर पहिला हामीलाई 100 रुपियाँ दिने अरेको, अहिले चाहिँ 12,500 दियो छ।
अँ
अब दसैँमा 16,000 दिन्छ अरे भन्छन् कि के हो कुनै। अहिले यो काङ्ग्रेसले दिन्नै जस्तो छ।
दिन्छ दिन्छ।
हो त,
राजा ठिक कि नेताहरू मात्रै भएको ठिक आमा?
राधै हुँदा राम्रो थियो के अरे, आजकल भन्ने छैन।
छैन है।
छैन।
भनेपछि पहिल्यै ठिक लाग्यो जमाना चाहिँ अहिलेका भन्दा।
पहिलाको ठिक थियो नि बाबु, जहाँधरि वीरेन्द्र मारे चाहिँ त्यहाँ देखाउनुको होइन।
उम्, उम्,
देश किन यस्तो भयो, जताततै छिचरियो क्या।
उम्,
ओ ती नेताहरू त्यहाँ टिभी हेर्दाखेरि उसले उसलाई बेङ्गो हानेछ, उसले उसलाई हानेछ, कस्तो छ बस्न खान छैन।
अँ,
छैन छैन।
कुनले सत्ता पल्टाउने हुन्, कुनले गर्ने हुन्।
उम्,
केपी ओलीले त्यति भन्दा भन्दै केपी ओलीलाई छुट्याएछन् त नि।
उम्।
दुःख लाग्छ कि आमालाई?
केपी ओली ठिक लाग्थ्यो हजुरलाई चाहिँ?
होइन भनौँ न, अब त भने सुन्दाखेरि हामीलाई त जुनले अरे पो के भयो र होइन, केही पनि भएन न।
अँ
हामी अब माथि उठाउँला छ
अँ।
कसैले अरे नि केही नि भएन।
आमा, अनि के आजभोलि चाहिँ केटीहरूले के श्रृङ्गारको लागि चाहिँ लिपस्टिक लाउने, गाजल लाउने, अरू अरू के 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 लाउँछन् नि त। हजुरको पालामा चाहिँ कसरी श्रृङ्गार गर्थे?
खै हाम्रो पाला त थिएन त्यस्तो।
थिएन, केही नै थिएन।
गाजल भनेर लान्थे, आँखा पनि ठिक हुन्छन् भनेर हामीले आफै बनाएर लान्थ्यौँ।
अँ हजुर,
पाउडर लिपस्टिक यस्तो त, पाउडर साउडर यस्तो त इन्डिया गएपछि त हामीले पनि लगाइयो।
पछि आएको। अँ
ए लाउनु भयो। अनि गाजल कसरी बनाउनुहुन्थ्यो नि हजुरहरूले गाजल चाहिँ?
तेलको बत्ती बालेर बनाउँथ्यौँ।
उम्,
तिलको बत्ती बालेर चाहिँ गाजल बनाउनुहुन्थ्यो। अनि हजुरले चाहिँ अब जस्तै अहिले साबुन आयो, कपडा सपडा धुने नुहाउने, पहिला कसरी धुनुहुन्थ्यो कपडा?
त्यस्तो कुराको थाहै भएन बाबु। खरानिया पकाउँथे, रिठाले धुन्थे, तर इन्डिया गयो कि भएर मलाई कति उ न भएन क्या।
अँ उम्, अब चाहिँ आमा हजुर चाहिँ अबको आउँदो पुस्तालाई के, अबको आउँदो पिँढीलाई चाहिँ जिन्दगीमा यो गर तिमी एकदमै खुसी हुन्छौ, यो नगर तिमी दुःख पाउँछौ भनेर चाहिँ हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्ने, स्वतन्त्रै रहने हो के अरे सबै, नराम्रो काम नगर, नराम्रो अर्कालाई नदेख, त्यही हो हामीले भन्ने के।
हजुर।
उनको आत्माले के देख्छ उही
के देख्छ त्यही गर्छ।
हामीले भन्ने त त्यही हो।
आमासँग कुरा गरेर धेरै रमाइलो भयो आज,
ल रमाइलो भयो,
धेरै कुरा सिकाइदिनु भयो हामीलाई आज।
आमाको
ल हाम्रो यो कथा हिजोको टिमबाट आमालाई सानो यो सहयोग है आमालाई, धेरै कुरा सिकाइदिनु भयो, धेरै धेरै धन्यवाद छ
रमाइलो।
धेरै धेरै धन्यवाद आमा हजुरलाई।
आमालाई है।
यहाँ के के छ त?
त्यो अब अहिले पछि हेर्नु के के छ भनेर। अन्त्यमा के भन्न चाहनुहुन्छ?
केही चाहन्न, सबैलाई धन्यवाद छ बाबुहरूलाई होइन। सधैँ शुभ बोल, शुभ र हिँड, सधैँभरि राम्रै होस्, केही कलङ्क नलाओस् होइन।
हुन्छ आमा।
सबैलाई हिँडाऊ, बहिनी जस्तो लिएर हिँडेको छौ होइन त। अर्काले देख्दाखेरि ओहो यत्रा केटाहरूमा एउटी केटी रहेछ भन्छन्। अहिलेको जमाना केटी पनि हिँड्नु पर्यो आफ्नो एउटा जागिरका लागि, आफ्नो उसका लागि। तर यी आँखा शिविर राख देखिराखेका छौ के अरे तिमीहरू भल्ले नि होइन त। अहिले कस्तो छन् मान्छे, कस्ता छन्, हामीलाई त अचम्मै लाग्छ क्या। मलाई त यो अलिअलि ज्ञानका कुरा नै सुनियो बुझियो।
हजुर।
अहिलेका मान्छेको वातावरण पनि बुझ्दाखेरि क्या धिक्कार छ, यो लिएर जाने त केही होइन, किन यति माथि हुन्छन् जस्तो लाग्छ क्या।
केही होइन हो।
लोभी किन हुने त्यस्तो?
होइन त ल भन त, अर्काको बिगार्दिन पाएँ, अर्कालाई यस्तो गर्न पाएँ भन्ने होइन नि बाबु।
हो।
होइन।
सबैको भलो होस्, सबैको नराम्रो देख्दै नदेख, राम्रै होस्। हामीले चिताउने नै त्यही हो।
हजुर।
आमाको हाँसो मिठो रहेछ है।
ओके।
मिठो त्यो बाबु आमाको हाँसो कति गिजाउँछन् क्या मलाई नातिनीहरू
गिजाएको होइन, साँच्चै हो आमा।
गिजाएको होइन क्या आमा?
आयो भने हाम्रो आमा त्यही छोराले पनि अब आमा तुमको छोरो आएर
गिजाएको होइन क्या आमा, साँच्चै मिठो रहेछ हजुरको आमा।
यति हाँसेन उनीहरू बाबुलाई साह्रै घट। यति प्यारी बुढीलाई ल बोल्न लाएर यस्तो आपद पुगेन बाबु।
सक्यो। म एउटा दुईटा सोध्छु अनि सक्यो।
ल अब के सोध्छौ त नि,
एउटा भाका भन्नु त, एउटा भाका गाउनु न।
यो सबै बिर्सेछु क्या तेरो बाजे के भनौँ,
एउटा कुनै आउँछ कि भन्नु,
सबै बिर्सेछु।
एउटा कुनै न कुनै आउँछ।
कता जान्छ क्यारी एउटा गीत आएन सत्य नआउन भन्छु भने कता गए, मेरो त हराएछन् क्या गीत सित सबै।
पहिलाको त्यो बुवाको बाजेको बाको पालाको त्यो गीत कुनै त्यसो आउँदैन?
भएको पालाका नि गए, कता गए कता गए,
बाले हजुरको लागि गीत गाउनुभयो कि गाउनु भएन नि आमा?
कहाँ हुन्छ गीत गाउने बेला
होइन, पछि त ठुलो हुनुभयो होला नि हजुर नि। अनि
भए पनि अब त गीत गाउने कुरो ल गरेकाले पाउँछ, त्यो ऐका कहिले बुढाहरू त्यस्तो गीत गाउँछ होइन त। गीत गाउन गयो अरूसितै गयो होइन।
आमाको त हाँसो एकदमै मिठो रहेछ क्या आमा।
हाँस्न त हाँस्नु चाहिँ आँगनै टेढो भयो भने मुखै टेढो। के हाँसौँ बाबु है, यसरी बाबुहरू आउँछन् भने त दाँसो झाले भयो।
एक्सनमा छ त।
ए
रोलिङ रोलिङ रोलिङ। दाँत छ हजुरको? दाँत छ?
फाल्यो त।